हेलो गाइस, गुड मर्निङ। स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। धेरै दिनदेखि मैले भिडियो बनाएको थिएन। आज चाहिँ मैले एउटा भिडियो बनाउँछु भनेर कोसिस गरेको छु, किनकि आज शिवरात्रिको दिन हो र हजुरहरूलाई पनि ह्याप्पी शिवरात्रि। अहिले चाहिँ 5:30 भएको छ, 5:30 बजी उठेको छु। अब चाहिँ मैले घरको काम गर्छु, यताउति गर्छु र अनि नुहाइधुवाइ गरेर मन्दिर पनि जानु छ। गुड मर्निङ, गुड मर्निङ बाबु, गुड मर्निङ।
Good morning.
हाम्रो छोरीहरू पनि जागिसकेछन्। साथी, म चाहिँ तयार भइसकेको छु र म चाहिँ पूजा गर्न जाँदैछु मन्दिर। घरमा चाहिँ गरिसकेँ। ल साथीहरू, म चाहिँ यहीँ है, यता चाहिँ बहिनी तयार भएकी छिन्। हेर, हामी चाहिँ बाटोमा हिँड्दैछौँ। अझै टाइम लाग्छ मन्दिर पुग्नको लागि। बहिनी चाहिँ अघि अघि गइसकेको छ। हामी चाहिँ मन्दिर पुगिसकेको छौँ साथीहरू। हामी चाहिँ लाइनमा उभिएका छौँ।
भन्ने इच्छा भए केही जाँदा गर्दै जानुहोला। हरि ओम।
आउनु आउनु छेउमा आउनु।
त्यही हो।
के भयो?
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ल साथीहरू, हामी चाहिँ तुलसीको पूजा गर्दैछौँ।
एक हात ठाउँ अगाडि राखेर एक हात बित्ता राख्नु।
माचिसै नजलेर
अलि अगाडि पछाडि सजिलो हुन्छ है।
भिज्यो के, त्यही भएर।
यताबाट बाइक आएर हिँड्न नि हुन्छ,
ला अब के गर्ने?
अनि हामीले चाहिँ शिवजीको थापना त्यहाँ गर्छौँ, गङ्गाजी मात्रै भित्र गर्छौँ, पूजा यहाँ हुन्छ। यता पनि दक्षिणतिर पनि गुन्द्रुक बिछाएर अनि सामान राख्ने ठाउँ ठिक्क बनाउने नानी। पहिला गुन्द्रुक बिछाइसकेपछि उत्तर फर्किन्छ दक्षिण बसियो भने। अनि पहिले सामान राखेर गुन्द्रुक बिछाउन गाह्रो हुन्छ।
माचिसमा पानी परेछ, त्यही भएर जल्न अलि गाह्रो भयो।
पूर्वतिर पनि राखिदिनु, घुम्दा बाहिर मात्र घुम्ने ठाउँ छ।
टिका चढाइदिनु। ए हामीले चाहिँ पूजा गरेर सकिभएको छौँ साथीहरू र अब हामी चाहिँ घर फर्किन्छौँ। एकैछिन फोटोसोटो खिचेर चारवटा खिचिदिएकी छ अरे के फोटो।
त्यस बेला म गइकिम सिसिलामा सेतो जुत्ता मेरो कालो भएको के नचिन्ने र।
पुजारी आउँदाखेरि होला नि।
टेकेर मान्छेले टेकेर।
त्यो भनेको सिटी हो, यो भनेको गाउँ हो।
हो नि।
के भयो? ए चुन्नी चाहिँ डराली चाहिँ लौ।
नरा।
कति राम्री नानी। कहाँ जाने हौ? मन्दिरमा जाने हौ? हो, आऊ आऊ
उठाउ बाबुलाई। किलो कैहरू
आऊ।
टिका लाएर कसले पैसा दियो किनेर ल्यायो होला।
पैसा कसले दिएको? देखाएनन्, टिका मात्र लाग्यो। ए ल। फाइनली हामी चाहिँ घर पुगिसकेका छौँ साथीहरू। कता गई नानी? ओहो नानी त बसेर अनि मन्दिर जाने बेला चाहिँ जान नखोज्ने, यस्तो बहिनी कसैको हुन्छ साथीहरू? ल भन्नु। वो कता गयो नि बरु। नमस्ते नमस्ते।
ए म त काले ढौ गरिनँ।
अघि नै लगाइदिने अनि त्यहाँ अहिले चाहिँ ढौ गर्ने।
ले त होइन लगाइदिनु। ए ले त्यही दिन ल्याउ
र छोरीहरूको ढौगर।
ल्याउ। नमस्ते।
नमस्ते गरिदेऊ छेमालाई, नमस्ते गरिदेऊ नानु,
नमस्ते। एउटा हातले कि दुईटा हातले?
नमस्ते।
अघि नै आयो तिम्रो होला।
हँ?
तिमीहरू अघि नै आएको थियो।
ल अर्की छोरीलाई ठुली ठुली ल मसीलाई नमस्ते गरिदेऊ, छेमालाई नमस्ते गरिदेऊ।
नमस्ते।
खुट्टै दुख्यो आउँदा आउँदा, हेर्नुहोस् त्यो बाटोमा।
पिच भएको भए त अलि उसो हुन्थ्यो त, गेरेगेटो बाटोमा धेरै गाह्रो हिँड्नलाई चाहिँ। आमा आमा, मेरो रुममा त पुरै अगरबत्तीको धुवाँ जति पुरै घुरेर उभिँदै लाइनमा कति गाह्रो भयो हेर्नुहोस् होइन, हातै कस्तो दुखेर कक्रक्क परिरह। त्यो सामानहरू यसो उठाउँदाखेरि एउटा हातले मात्रै, एउटा हातमा त जल साट्नु पऱ्यो होइन। अनि कति धेरैजना हामीभन्दा पहिले आइसक्नु भएको रहेछ कि, अनि लाइनमा लाग्नुभएको। अनि लाइनमा लाग्दा लाग्दै उहाँहरूले पूजा गराउनुसम्म कति हातै दुख्यो। केही छैन, हामी आजको दिन चाहिँ थोरै दुःख गर्नुपर्छ, किनकि हामी शिवजीको भक्त हो होइन, अनि शिवजीलाई चाहिँ मान्नुपर्छ। के अरे मैले चाहिँ नानीहरूलाई खानासाना खुवाएर पनि बसिसकेको छु र नानीहरू पनि सुत्न थालेको छन्, किनकि आज दिनभरि सुतेको पनि छैनन् होइन, यता र उता दौडिँदा दौडिँदै आज छुट्टीको दिन, अनि थके पनि लाग्यो होला नानीहरूलाई। सो मलाई पनि लागेको छ। अनि नानीहरू चाहिँ सुतिसके भनौँ होइन, बिस्तारामा सुत पल्टिराखेको छन्, देख्न सक्नुहुन्छ। सो सम्मको लागि धेरै माया सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु र सबैजनालाई गुड नाइट।